पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला।
यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ।
गुगलमा चाहिँ नि यो राष्ट्रसभाका साथीहरूले हामीसँग प्रतिस्पर्धा गरिरहेका छन्, किनभने फेसबुक farming, social media farming, एआईको परिचालन होइन, 100वटा कम्प्युटर राखेर लाखौँ कमेन्ट गर्ने, लाइक गर्ने।
गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन, यो प्रष्ट देखिने चिनिने ठाउँ हो।
जति पनि मेरा भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, यी अपराधीहरू यही क्षेत्रमा रहेको कारणले ती भाइ बहिनीहरूको चाहिँ आत्मा शान्तिको लागि र उहाँहरूको मर्म र भावनालाई बुझेर मेरो उम्मेदवारी यहाँबाट भएको।
भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ, आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन, उसले 82मै।
र फेरि केपी शर्मा ओलीज्यूलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने हाम्रो पार्टीको एउटा चाहिँ सचिवालयले निर्णय पनि गरिसकेको छ। यी सबै विषयवस्तुलाई
यहाँको उम्मेदवारी किन भन्दा म चाहिँ आफै 2 वर्षदेखि भिक्टिम हुँदै आएको र अन्यायको आवाजको लागि बोल्नुपर्ने थियो र हिजो सडकमा बोल्दै आएको थिएँ र अब
यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यसकारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउन निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु। र आम अघिल्लोपल्ट विरोध गरेर हारियो भन्ने ढङ्गले नै उम्मेदवार छानेको जस्तो देखिन्छ। अब कतिपय पार्टीहरूले त भक्तपुरका रैथाने र ओरिजिनल उम्मेदवारहरूलाई चयन नगरिकन अलि भक्तपुर नचिनेका, नदेखेका र पहिलोपटक पाइला टेकेका साथीहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। अब रहर गर्न पाइयो, रहर गर्ने कुरा स्वाभाविक हो, लोकतन्त्रमा त्यसलाई नगर भन्न पाइएन, नगर भन्न मिलेन। त्यसो हुनाले म ती पार्टीलाई पनि धन्यवाद दिन्छु जसले चाहिँ भक्तपुर नदेखेको, नचिनेको र पहिलोचोटि पाइला टेकेको मान्छेलाई रहर गरेर उम्मेदवार बनाएका छन्। यी समग्र प्रक्रियामा चाहिँ
राजनैतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर 2 आएको हो। यसमा कोही व्यक्ति
हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। नमस्कार, नमस्ते। अब यहाँ कति
त्यो पनि भक्तपुर 2मा महेश बस्नेतसँग भेट्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा एक खालको त्यो चल्थ्यो होइन, कस्तो अनुभव भइरहेछ यहाँलाई?
पहिलोपटक निर्वाचनमा तपाईँले सही भन्नुभयो। अब म पत्रकारिता छोडेर 20 वर्षको पत्रकारिता छोडेर पहिलोपटक म निर्वाचनमा होमिएको छु, त्यो पनि भक्तपुर 2बाट। जहाँ भए पनि अब अरू पार्टीको पनि उम्मेदवार भइहाल्नुहुन्छ स्वाभाविक रूपमा, मैले त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन र एक्लो मैदानमा म पक्कै छैन। तर राजनैतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर 2 आएको हो। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन, म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो।
के के एजेन्डाहरू छन् जस्तो अब होइन भक्तपुर 2मा तपाईँले निर्वाचनमा जाँदै गर्दाखेरि जनतालाई के कुराहरूमा चाहिँ आश्वस्त पार्नुहुन्छ?
मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ।
मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले नीतिगत तहमा यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नु भएको छ उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ, आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो र देश पनि पास हुन्छ।
तपाईँभन्दा अगाडि एमालेका महेश बस्नेतले उम्मेदवारी मनोनयन दर्ता गरेर जानुभयो। उहाँसँगको कुराकानीमा चाहिँ अरूलाई म चिन्दिनँ होइन, गुगल म्यापमा खोजेर आउनेहरूलाई चिन्दिनँ भन्ने खालको एक खालको जवाफ दिनुभयो। के प्रतिक्रिया छ यहाँको?
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म
हाल मेरो सीतापाइला, नागार्जुन नगरपालिका सीतापाइला 5। यो 15 यहाँको उम्मेदवारी किन भन्दा म चाहिँ आफै 2 वर्षदेखि भिक्टिम हुँदै आएको र अन्यायको आवाजको लागि बोल्नुपर्ने थियो र हिजो सडकमा बोल्दै आएको थिएँ र अब सरकारका निकायहरूले नसुनिसकेपछि मैले चाहिँ सदनमै गएर आफ्नो आवाज उठाउनुपर्छ भनेर पनि हो। र अर्को कुरा, हाम्रो 23 र 24 गतेको घटनामा जति पनि मेरा भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, यी अपराधीहरू यही क्षेत्रमा रहेको कारणले ती भाइ बहिनीहरूको चाहिँ आत्मा शान्तिको लागि र उहाँहरूको मर्म र भावनालाई बुझेर मेरो उम्मेदवारी यहाँबाट भएको।
यो चुनाव चिन्ह जुत्ता नै रोज्नुभयो, यो चाहिँ जनआन्दोलनको सिम्बोलिक चित्र जुत्ता नै यहाँले आफ्नो कपडामा छापै लाउनु।
यस्तो छ, यही चिन्ह नै मेरो चिन्ह हो। हाम्रो पार्टी चाहिँ नेपाल जनआदेश पार्टी हो। त्यसैले गर्दाखेरि हाम्रो चिन्ह नै यही भएको कारणले र यही आन्दोलनपछि नै हामीले यो पार्टीको जन्म गरेका थियौँ र मैले यसबाट उम्मेदवारी दिएको।
देशको एउटा जटिल परिस्थितिका बीचमा पनि निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय काम भन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको क्रम अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ र पछिल्लो बेलामा नेकपा एमालेको अझ अभाव भएको छ जनताहरूलाई। र अहिले हामी चाहिँ यो चुनावमा चाहिँ भाग लिने मात्र होइन, चुनावमा चाहिँ निकै ठुलो अन्तरमा शानदार ढङ्गले जित्ने ढङ्गले भक्तपुरमा 2 नम्बर क्षेत्रमा आएका छौँ। र अन्य पार्टीका उम्मेदवार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन। र म सबै साथीहरूलाई जसले एमाले जित्ने वातावरण बनाइदिनु भएको छ, सबै पार्टीहरूलाई कमसेकम 2 नम्बर क्षेत्रमा चाहिँ नि एमालेलाई प्रत्यक्ष अप्रत्यक्ष चुनाव लडेर नलडेर जो सहयोग गर्ने वातावरण बनेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तपुर मतदाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित होस्, निर्वाचन आयोगको भूमिका त्यही खालको होस्, प्रहरी प्रशासनको भूमिका त्यही खालको होस्। अघिल्लो पटक प्रहरी प्रशासनको भूमिका त्यति धेरै चित्तबुद्ध भएको हामीले पाएका छैनौँ। यसपालि हामी सुरुदेखि नै एकदम सतर्क ढङ्गले भूमिका हेरिरहेका छौँ। गलत भूमिका प्रकट नहोस्, गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ। यो कुराले एउटा टसलको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउन निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु र आम भक्तपुर 2 वासी जनसमुदायलाई नेकपा एमाले जिताएर भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई र एमाले बहुमत ल्याउने र भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँकै छोरा, तपाईँकै एउटा चाहिँ विकासको वाहक बनेर हिजो हिँडेको व्यक्तित्व र तपाईँहरूकै सुख दुःखको र तपाईँको हितको पक्षमा लाग्ने व्यक्तित्व म महेश बस्नेत आएको छु। सबैले मलाई भोट हालेर जिताइदिनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद।
यहाँ छु दाइ म।
आमाको यहाँभित्र काम हुँदैन, अरू पठाइदिन्छ नि बरु।
होइन, अरू छिर्ने
ए छुट्टै ए हुन्छ, छुट्टै।
छुट्टै जम्मा 5 जना रहेछ त्यो
हजुर
मङ्गल अर्गनाइजेसन दर्ता गर्दै रहेछन् कि एकछिन, त्यही भएर त्यो उठेर चिन्ह गर्दै रहेछन् कि।
को
अहिले मजाले अलि समय पनि छ, केही हतार गर्नु पर्दैन, ट्याम ट्याम लिएर पार्टीहरूले समय लिएका छन्। अब भोलि मिलेन भन्यो भने त यहाँ त फेरि अनि काटामार अस्ति जस्तो हुन्छ, फेरि त्यो गर्नुभन्दा पहिले।
पछिल्लो सरकारका कतिपय शङ्कास्पद गतिविधिहरू र नेपाली कङ्ग्रेसभित्रको दल विभाजनको प्रक्रियाले गर्दा अझ सङ्ख्यामा चाहिँ आगोमा घिउ थपेको जस्तो भएको थियो। 6 गते आज मनोनयन दर्तासम्म सुचारू ढङ्गले अगाडि बढेको छ। पछिल्लो सरकारका कतिपय गतिविधि र निर्वाचन आयोगका पनि गतिविधिप्रति हाम्रा केही असहमतिहरू छन्। असहमतिका बावजुद पनि हामी निर्वाचनमा गइरहेका छौँ, तर बडो चनाखो र सतर्कतापूर्वक हामी निर्वाचनमा गइरहेका छौँ। यसपालि नेकपा एमाले विगतमा हामीले गरेका विकास र समृद्धिका अधुरा कामहरूलाई पुरा गर्ने सन्दर्भसँग घोषणापत्र केन्द्रित भएर बनाउने कुरा गरिरहेका छौँ। हामीले हाम्रो एउटा सानो देश, सौन्दर्ययुक्त देश, जहाँ वैदेशिक शक्तिहरूको एउटा नाङ्गो हस्तक्षेप र नाच हुने स्थिति बनिरहेको छ। विदेशी दलालहरू एनजिओको नाउँमा, आइएनजिओको नाउँमा, विभिन्न खालका डोनर एजेन्सीको नाउँमा घुसेका छन् र हाम्रो नवपुस्ताका युवाहरूलाई जुन ढङ्गले दुरुपयोग गरेका छन् र देश ध्वस्त बनाउने, जलाउने र सम्पदाहरू समाप्त गर्ने र हाम्रो सम्पत्तिहरू समाप्त गर्ने एउटा अभियान चलिरहेको छ। त्यो भएर अहिले हाम्रो यसपालिको मुख्य एजेन्डा भनेको चाहिँ राष्ट्रियता जोगाउने नै हो, देशभक्तिका भावना जगाउने नै हो र वैदेशिक हस्तक्षेपलाई रोक्ने नै हो। यो कुरा हामी स्ट्रङली उठाउनेछौँ, स्ट्रङली यो विषय हामी अगाडि बढाउँछौँ। धेरै लामो समय हामीले 70 वर्षभन्दा पछि प्राप्त गरेका उपलब्धिहरू गुम्ने हो कि एउटा त्यो खतरातर्फ पनि मुलुक जान खोजिरहेको छ। यो कुरामा पनि हामी बडो सचेतापूर्वक हामीले प्राप्त गरेको एउटा लोकतान्त्रिक व्यवस्था, एउटा बहुदलीय व्यवस्था लगायतका जुन एउटा प्रक्रिया छ त्यसलाई जोगाउने कुरामा पनि हामी दृढताका साथ लाग्नेछौँ। र एउटा निकै डरलाग्दो सिंहदरबार जलाउने, सदन जलाउने, सर्वोच्च अदालत जलाउने, न्याय प्रक्रिया जलाउने, उद्योग धन्दाहरू समाप्त गर्ने, निजी सम्पत्तिहरू जलाउने एउटा अराजकताको एउटा स्थिति छ। त्यो अराजकतालाई रोक्नुपर्छ हामीले। एउटा इन्टेलेक्चुअल एनार्किजमदेखि लिएर नवयुवाहरूमा बिचमा देखेको अराजकता जो चाहिँ तोडफोड, आगजनी र ध्वस्त बनाउने कुरामा चाहिँ परिणत हुँदैछ, यो चाहिँ निकै डरलाग्दो कुरा हो। त्यही भएर यो जोगाउने कुरामा पनि हामी लाग्छौँ। हामी एकदम जिम्मेवार भएर, राष्ट्रवादी भएर, लोकतान्त्रिक पद्धतिलाई सम्मान गर्दै, विधिको शासनलाई जोगाउँदै, युवाहरूले चाहेका भ्रष्टाचार रोक्ने र सुशासन दिने कुराहरूलाई समेत बोक्दै विकास र समृद्धिका योजनाहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने खालका परिस्थिति जुन छ यसलाई जोगाएर हामी चाहिँ नि अगाडि बढ्छौँ। र यसमा नेकपा एमाले भक्तपुर 2 नम्बर क्षेत्रबाट मलाई उम्मेदवार बनाएको छ। एकल नाम सिफारिस भएर सबै साथीहरूले मलाई सहयोग गरिदिनु भएको छ। म पार्टीभित्रका साथीहरू पनि धन्यवाद दिन चाहन्छु। अब अन्य मित्र प्रतिस्पर्धा गर्न आएका साथीहरू, यहाँ त हाम्रो भक्तपुरमा त हाम्रो कोही प्रतिस्पर्धी नै छैन, सबै मित्रवत पार्टी छन्। किनभने यसो उम्मेदवार हेर्दाखेरि महेश बस्नेतले यसपालि जितोस्, अघिल्लोपल्ट विरोध गरेर हारियो भन्ने ढङ्गले नै उम्मेदवार छानेको जस्तो देखिन्छ। अब कतिपय पार्टीहरूले त भक्तपुरका रैथाने र ओरिजिनल उम्मेदवारहरूलाई चयन नगरिकन अलि भक्तपुर नचिनेका, नदेखेका र पहिलोपटक पाइला टेकेका साथीहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। अब रहर गर्न पाइयो, रहर गर्ने कुरा स्वाभाविक हो, लोकतन्त्रमा त्यसलाई नगर भन्न पाइएन, नगर भन्न मिलेन। त्यसो हुनाले म ती पार्टीलाई पनि धन्यवाद दिन्छु जसले चाहिँ भक्तपुर नदेखेको, नचिनेको र पहिलोचोटि पाइला टेकेको मान्छेलाई रहर गरेर उम्मेदवार बनाएका छन्। यी समग्र प्रक्रियामा चाहिँ तपाईँहरू सबै साथीहरूले, मिडियाका साथीदेखि लिएर सबैले जुन सहयोग गर्नुभयो, म तपाईँहरू पनि धन्यवाद दिन्छु। र हामी एउटा राष्ट्रवादी नेता, एउटा राजनेता, विकासको एउटा पहरेदार, जुन ढङ्गले चौतर्फी घेराबन्दीमा पर्नुभएको कमरेड केपी शर्मा ओलीलाई हिजो संरक्षण गर्ने र उहाँको वासस्थानलाई व्यवस्थित गर्ने कुरामा हामीले जुन भूमिका खेल्यौँ, अब भोलि फेरि चुनाव पछाडि एमालेको बहुमत आउने एउटा आधार खडा भएको छ। त्यो आधारलाई हामी दृढताका साथ जुझारु ढङ्गले र आवश्यक पऱ्यो भने सङ्घर्षपूर्ण ढङ्गले जोगाउनेछौँ र फेरि केपी शर्मा ओलीज्यूलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने हाम्रो पार्टीको एउटा चाहिँ सचिवालयले निर्णय पनि गरिसकेको छ। यी सबै विषयवस्तुलाई सपोर्ट हुने गरेर एउटा चाहिँ उत्साह, जोस, जाँगर र ऊर्जा प्रदान गर्ने गरेर विदेशी दलाल लुसिफरहरू र नेपाललाई विदेशीको रणभूमि बनाउन चाहने तत्त्वहरूलाई परास्त गर्ने चुनावको रूपमा हामी यो चुनावलाई प्रयोग गर्छौँ। त्यही भएर 2 नम्बर क्षेत्रमा मैले आफूलाई एमालेको तर्फबाट उम्मेदवारको रूपमा यहाँ आज उम्मेदवारी दर्ता गराएको छु।
धेरैजसो अब भोट पनि काटिने भनिरहेको छन् एमालेको चारैतिरबाट जो अहिले घेराबन्दीमा परेको छ, यस सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ?
काटिँदैन। अब गुगलमा चाहिँ नि यो राजसभाका साथीहरूले हामीसँग प्रतिस्पर्धा गरिरहेका छन्, किनभने फेसबुक farming, social media farming, एआईको परिचालन होइन, 100वटा कम्प्युटर राखेर लाखौँ कमेन्ट गर्ने, लाइक गर्ने, यो कुरामा चाहिँ त उहाँहरूले राम्रै गर्नुभएको छ, हामीसँग प्रतिस्पर्धै छ। तर भूगोलमा चाहिँ उहाँहरूको कुनै प्रतिस्पर्धा छैन, किनभने भूगोलमा न उहाँहरूको सङ्गठन छ, न कार्यकर्ता छ, न पार्टी छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा अन्तर्राष्ट्रिय हामीले नचिनेको पैसा खर्च गरेर भन्नुभयो हाम्रो अध्यक्षले, हामीले नचिनेको, नजानेको र नेपालमा नचल्ने पैसालाई साट्दै खर्च गर्दै जुन ढङ्गले उहाँहरू आउनु भएको छ, उहाँहरूको गुगलमा मात्रै प्रतिस्पर्धा हो। फिल्डमा हामी र कङ्ग्रेस बिचकै प्रतिस्पर्धा हो। कङ्ग्रेसभित्रको जुन ढङ्गको अन्तर्विरोध र विभाजनको एउटा परिस्थिति छ, त्यो कुराको लाभ हामीलाई नै भएको छ र कङ्ग्रेसभित्रका धेरै साथीहरूले यसपालि हामीलाई सहयोग गर्ने एउटा मानसिकता बनाउनु भएको छ। र लोकतन्त्र जोगाउनको निमित्त चुनावमा कङ्ग्रेससँग प्रतिस्पर्धा भए पनि त्यो साह्रै हाम्रो मित्रतापूर्ण हुन्छ र यो सिङ्गो मुलुकको लोकतन्त्र बचाउन, उपलब्धि बचाउन, राष्ट्रियता बचाउन कङ्ग्रेस र हाम्रो बिचमा चाहिँ एउटा उच्च तहको समझदारीयुक्त प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले हाम्रो भोट काटिने होइन, हाम्रो भोट चाहिँ दिन प्रतिदिन बढिरहेको स्थिति छ।
अन्त्यमा चाहिँ अब दुर्गा प्रसाईलाई पोखराबाट आउँदै गर्दाखेरि बिचमै प्रहरीले पक्रेको छ, त्यस सम्बन्धी के छ हजुरको धारणा?
अब वाक स्वतन्त्रताका नाउँमा कतिपय कुराहरू पुष्टि नभइकन बोल्न हुँदैन। जसरी गगन थापाजीको निर्वाचनको प्रक्रियामा निर्वाचन आयोगले दिएको आधिकारिकतामाथि हामीले पनि प्रश्न उठायौँ। हामीले प्रश्न उठाउनुको मतलब गगन थापाजीले चाहिँ नि नराम्रो काम गर्नुभयो, पैसा खर्च गर्नुभयो, के गर्नुभयो भन्ने ढङ्गले अपुष्ट आरोपहरू हामीले लगाएनौँ। हामीले मात्र निर्वाचन आयोगका कतिपय विधि उसले स्वीकारेन, कतिपय विगतका नजिरहरू स्वीकारेन। त्यही भएर शेरबहादुर देउवा पक्षका आँखालाई चाहिँ धुस्नो बनाएर गगनजीहरूलाई आधिकारिकता दिने कुरो बेठीको भन्ने कुरो त हामीले पनि राखेको हो। यो हाम्रो राजनीतिक अडान हो, यो हाम्रो राजनीतिक विचार हो। तर दुर्गा प्रसाईजीले भिडियो एउटा देखाए मोबाइलमा र कति 68 करोड होइन, 68 65 हो, त्यत्रो पैसा चाहिँ नि निर्वाचन आयोगले दियो भनेर लेखे।
65 करोड, 62 करोड निर्वाचन आयोगले खायो।
अब त्यो पुष्टि हुने कुरा हो भने अब निर्वाचन आयोगलाई कारवाही होला। अब पुष्टि हुने नहुने कुरा हुँदा त त्यो छानबिन गर्नको लागि गिरफ्तार गरिएको होला। त्यसो हुँदाखेरि वाक स्वतन्त्रका नाममा अराजकता प्रकट गर्न हुँदैन। अब निर्वाचन आयोगले अलि पक्षधरता लिएला कि अलिकति भूमिका गलत खेला कि भन्ने आशंका त हामीलाई छ, तर त्यो तहको भ्रष्टाचारै गर्यो, करोडौँ पैसा खायो भन्ने तहको चाहिँ सूचना नभएको हुनाले हामीले त्यो तहको आरोप लाउँदैनौँ। त्यसो हुँदाखेरि दुर्गा प्रसाईजी लगायतका सबै साथीहरूले संयमता गुमाएर बोल्नु हुँदैन र यस्ता खालका चाहिँ एउटा कन्ट्रोभर्सियल कुराहरू आइसकेपछि छानबिन हुनुपर्छ। त्यो भएर दुर्गा प्रसाईजीले त्यो कुरा पुष्टि गर्न सक्नुभयो भने निर्वाचन आयोगले नै कारवाही गर्नुपर्छ। पुष्टि गर्न सक्नु भएन भने यो विषयमा दुर्गा प्रसाईजीले अनुसन्धान गरेको कुराप्रति हाम्रो त्यस्तो ठुलो आपत्ति।